नमस्कार साथीहरू, स्वागत छ आजको भिडियोमा। आजको टपिक छ समसामयिक प्रश्नउत्तर महाकुम्भ। आजभन्दा अगाडि हामीले कन्टेन्ट बेसमा समसामयिक पढ्यौं, तर एक्जाममा हामीलाई प्रश्न उत्तर बेसमा आउँछ, त्यसकारणले प्रश्न उत्तर मोडलमा पनि समसामयिक चर्चा गर्नु आवश्यक छ। र आज म समसामयिकका धेरैभन्दा धेरै विषयवस्तु र त्यसले हेल्प गर्ने अन्य विषयवस्तुहरू पनि कभर गर्छु। अप्सन्सहरू, प्रत्येक अप्सनहरूसँग हामी डिस्कस गर्छौँ ताकि हाम्रो आजको अप्सन अर्को, आजको रङ अप्सन अर्को क्वेसनको राइट आन्सर हुन सक्छ। त्यसकारणले हामीले टाइप 1 र टाइप 2 दुवै प्रकारको समसामयिक क्वेसनहरू डिस्कस गर्दै हाम्रो आउन आँटेको एक्जामलाई सजिलो बनाउँछौँ। महाकुम्भ भनेको छु मैले, त्यसकारणले मैले महाकुम्भबाटै पहिलो प्रश्न राखेको छ। भारतको प्रयागराज महाकुम्भको बारेमा तलको भनाइ विचार गर्नुहोस्। एउटा ठुलो महाकुम्भ भयो भारतमा, महाकुम्भ मेला भन्यौँ, महाकुम्भ भन्यौँ। श्रद्धालु भक्तजनहरू विश्वका विभिन्न कुनाबाट आए। 40 करोड भन्दा बढीले महाकुम्भ मेलामा गएर स्नान गरे। अन्तरिक्षबाट समेत देखियो, विभिन्न ठाउँहरूमा कभरेज भयो। के थाहा हामीलाई क्वेसन बनाउने मान्छे पनि महाकुम्भै जानुभएको थियो कि, उहाँले त्यहाँका केही विषयवस्तुहरू समेटेर क्वेसन बनाउने हो कि। त्यसकारणले हामीले यति ठुलो इभेन्टलाई नजरअन्दाज गर्न मिल्दैन, यसलाई पनि हेर्नुपर्ने हुन्छ। मैले महाकुम्भका धेरै कन्टेन्टहरूलाई खदिलो तरिकाले एक्सप्रेस गर्ने प्रयास गरेको छु। म यसका प्रत्येक कन्टेन्टहरू तपाईहरुसँग चर्चा गर्छु र अगाडि बढ्छु। यो हाम्रो धर्मसँग, संस्कृतिसँग, प्रथा परम्परासँग पनि रिलेटेड कुरा हो महाकुम्भ। महाकुम्भ मेला भारतको उत्तर प्रदेशको गंगा, जमुना र लोप भइसकेको सरस्वती नदीको त्रिवेणीको सङ्गम स्थल त्रिवेणी धाम अर्थात् प्रयागराज अर्थात् पुरानो नाम इलाहाबादमा लागेको थियो। किन लागेको थियो भने भन्दा आज फेब्रुअरी 26 मा म भिडियो बनाउँदैछु, शिवरात्रिको दिन आजसम्म थियो। 45 दिनको लागि मेला लागेको थियो। झन्डै 45 करोड नै मान्छे आए दर्शन गर्नको लागि र आजबाट सकिँदैछ। त्यसकारणले थियो भने मैले वास्तवमै गंगा, जमुना र सरस्वती यो तीनटा नदी बढी चर्चित नदी हो हिन्दू धर्मावलम्बीहरूको लागि र तीनटा नदीको सङ्गम स्थललाई त्रिवेणी भनिन्छ र त्रिवेणी धाम जुन प्रयागराज उत्तर प्रदेशमा रहेको छ, यो ठाउँमा गएर स्नान गर्नु अरू बेलै त महत्त्वपूर्ण कुरा हो। झन अहिले त महाकुम्भ भनिएको छ। किन महाकुम्भ भनियो त्यसको बारेमा एकछिनमा हामी पुगिहाल्छौँ, चर्चा गरिहाल्छौँ। अप्सन ए ठिक छ, यो ठिक छ। नेक्स्ट, समुद्र मन्थन थनबाट निस्किएको अमृतको घडालाई कुम्भ भनिन्छ। हेर्नुहोस् त, महाकुम्भको लागि मैले कुम्भलाई जोडेँ। यहाँ कुम्भ भनेको के भन्दा समुद्र मन्थन गर्दा निस्किएको अमृतको घडा। मैले समुद्र मन्थनको बारेमा बेग्लै भिडियो बनाएको छ, त्यो पनि हेरिदिनुहोस्। त्यसको लागि पनि म रिक्वेस्ट गर्छु, त्यहाँबाट पनि क्वेसन आउने गरेको छ। त्यो घडालाई कुम्भ भनिन्छ। उक्त अमृत चाहिँ दानव र देवताहरूले कसले खाने भनेर झगडा गर्दा गर्दै चारवटा इम्पोर्टेन्ट ठाउँमा खसेको थियो भारतको। एउटा प्रयागराज, यही प्रयागराज जहाँ महाकुम्भ भयो, त्यस कारणले गर्दा कुम्भ जोडिएको रहेछ नि त अमृतसँग। अमृत हेर्नुहोस् त, यसको इतिहास पनि बुझ्नुपर्छ, पृष्ठभूमि पनि बुझ्नुपर्छ। सिधै लोकसेवा भन्ने बित्तिकै दुईटा तिनवटा क्वेसन यसो तेर्सो देखाएको, यसरी औँलाले देखाएको, यो टिक यो बेठिक मात्रै भनेर हुँदैन, अलिक कन्सेप्ट पनि क्लियर बनाउनुपर्छ। भोलि हामीले भन्नुपर्छ अरूको अगाडि यो कुरा बोल्नुपर्छ जागिर खाएपछि पनि। त्यस कारणले कन्सेप्ट लिएर पढौँ। कुम्भ भनेको अमृतको घडा रहेछ र यो चार ठाउँमा खसेको रहेछ। चार ठाउँमा कहाँ कहाँ भन्दा एउटा प्रयागराज, अर्को हरिद्वार, हरिद्वार जुन बारम्बार हामीले सुनिरहेको नाम हो, प्रयागराज, हरिद्वार, उज्जैन, उज्जैन र नासिक। यहाँ लेखेको छ यी प्रयागराज, हरिद्वार, उज्जैन र नासिक गरेर चार ठाउँमा खसेको थियो। के भन्दा अमृतका थोपाहरू, अमृतका थोपाहरू है। राजा हरि, राजा हरि है, राजा हरि जनै लगाउँदै, अझै पनि जनै लगाउँदै सिक्दैछन् धेरै कुरा। कहाँ महाकुम्भमा राजा हरि अझै पनि जैन लगाउँदै सिक्दैछन् धेरै कुरा। यो चार ठाउँमा खसेको थियो र यो प्रत्येक चार ठाउँमा 12-12 वर्षमा मेला लाग्छ, त्यसलाई कुम्भ मेला भनिन्छ। तर यो महाकुम्भ हो है। अमृत खाई अमर हुने विषय, अमृत खाई अमर हुने विषयमा देवता र असुरहरू बीच 12 वर्षसम्म युद्ध चलेको थियो। त्यस कारणले कुम्भ मेला 12-12 वर्षसम्म आउँछ, 12-12 वर्षमा आउँछ है। यो पनि ठिक छ, यो पनि ठिक छ। सन् 2025 जनवरी 13 देखि फेब्रुअरी 26 सम्म, 1-1-3 देखि 2-2-6 सम्म, 1-1-3 देखि के चाहियो र यसलाई पनि सजिलो भइहाल्यो नि, 1-1-3 देखि 2-2-6 सम्म, 45 दिन उक्त महाकुम्भ मेला भएको थियो र 12 वर्षमा 12 इन्टु 12 गरेर 144 वर्षमा यस्तो मेला लाग्यो। र जुन ग्रह नक्षत्र जुन पोजिसनमा आउँछ, पोजिसनमा आयो यो बिचमा, आज झन् विशेष दिन हो। यस्तो इभेन्ट 144 वर्ष अगाडि मात्रै भएको थियो रे। र यो चारवटा स्थानहरू प्रयागराज, हरिद्वार, उज्जैन र नासिक मध्ये सबैभन्दा बढी महत्त्वपूर्ण प्रयागराजलाई मानिन्छ। यहाँ चाहिँ ब्रह्माले पृथ्वी सृष्टि गरिसकेपछि यहाँ आएर बस्नु भएको थियो अरे। र यो ठाउँमा कुम्भ मेला हुँदा ग्रह नक्षत्रको पोजिसन पनि यसरी मिलेको छ अरे यसपालि। त्यस कारणले यसलाई महाकुम्भ मेला भन्यो। यस्तो इभेन्ट अब 144 वर्ष पछाडि मात्र आउँछ। यो चारवटै कुरा सही छ। यसरी भगवान विष्णुको 10 अवतार मध्ये एउटा इम्पोर्टेन्ट अवतार कूर्म अवतार यही समुद्र मन्थनको लागि लिनुभएको थियो। समुद्र मन्थनसँग जोडिँदो रहेछ महाकुम्भ मेला, यसरी बुझ्नु पर्यो। सबै सही छ। त्यस्तै नेक्स्ट, महाशिवरात्रि कुन तिथिमा पर्छ? आज महाशिवरात्रिको दिन, आजको तिथि कुन हो त भन्दा महाशिवरात्रि यसै पनि फागुन महिना हामीलाई थाहा छँदैछ। कहिलेकाहीँ त यो फागुन माघ हैन चैत पनि आइदिन्छ। फागुन र शिवरात्रिमा चारवटा अल्फाबेट छ, चतुर्थी, चतुर्दशी, चतुर्दशी तिथि है, चतुर्दशी तिथिमा पर्छ। र महाशिवरात्रि भन्ने बित्तिकै शिवको विवाह भएको, शिवले ताण्डव नाचेको र शिवले कालकुट विष जुन समुद्र मन्थन गर्दा निस्किएको थियो त्यो विष पिएको दिन पनि यही तिथि हो, यही तिथि हो, यही समय हो। त्यसकारणले शिवरात्रि विशेष रहेको छ है, विशेष रहेको छ शिवरात्रि, फागुन कृष्ण चतुर्दशी है, चारवटा इम्पोर्टेन्ट इभेन्टहरू। अब नानसेन रेफ्युजी अवार्ड अथवा नानसेन रेफ्युजी प्राइज भन्छ। यो चाहिँ युनाइटेड नेसन्सको एउटा महत्त्वपूर्ण विङ्स, युनाइटेड नेसन्सको एउटा महत्त्वपूर्ण विङ्स युएन विङ्स भन्दा नि संस्था भनौँ होइन, विशिष्टीकृत संस्था युएनएचसीआर, युएनएचसीआर को पहिलो प्रमुख फ्रिडजोफ नानसेनको नाममा यो पुरस्कार राखिएको हो। यो पुरस्कार स्थापना गरियो। युएनएचसीआर भन्ने बित्तिकै 1954 र 1981मा नोबेल पुरस्कार पायो र नानसेन पुरस्कारको स्थापना पनि 1954मै गरियो। र नानसेन पुरस्कारको स्थापना 1954मा गर्दा 1954मा युनाइटेड नेसन्स भन्ने संस्थाको अवधारणा ल्याउने मान्छे, युनाइटेड नेसन्स भन्ने संस्थाको अवधारणा ल्याउने मान्छे को त भन्दा Franklin D Roosevelt, Franklin D Roosevelt, जसको वाइफ एलिनोर रुजवेल्ट हुन् है। युनाइटेड नेसन्सको अवधारणा ल्याउने व्यक्ति फ्र्याङ्कलिन डी रुजवेल्टको श्रीमती एलिनोर रुजवेल्ट हुन्। यिनले मानवाधिकारको लागि काम गरे, यिनले मानिसको व्यवस्थापनको लागि, रेफ्युजी कम गर्नको लागि, मानवाधिकारको बढापत्रको लागि कुरा काम गरिन्। त्यस कारणले युनाइटेड नेसन्सको अवधारणा ल्याउने फ्र्याङ्कलिन डी रुजवेल्टको श्रीमती एलिनोर रुजवेल्टलाई पहिलो पटक नानसेन रेफ्युजी अवार्ड दियो। यो युनाइटेड नेसन्सको सबैभन्दा ठुलो अवार्ड हो, पुरस्कार हो। र नानसेन रेफ्युजी प्राइज 2024मा सिस्टर रोसिटा माइलेसीलाई नै दियो, सिस्टर रोसिटा माइलेसीलाई नै दियो। यो दुवै स्टेटमेन्ट ठिक छ। यसलाई कसरी याद गर्ने त? सिस्टर रोसिटा माइलेसीलाई कसरी याद गर्ने त भन्दा सिस्टर त भइहाल्यो, यहाँ पछाडि सीता छ र माइलेसी भन्छ, माइली भयो होइन, माइलेसी माइली। हाम्रो गाउँघरतिर त यही त हो नि, सीता माइली होइन, सीता माइलीलाई है, सीता माइली, सिस्टर सीता माइलीलाई दियो। कहाँको? ब्राजिलको। ब्राजिल ब्राजिल ब्राजिल, अरूलाई जिल्ल पार्दै, अरूलाई जिल्ल पार्दै हाम्री सिस्टर सीता माइलीले 2024 को नानसेन रेफ्युजी अवार्ड पाइन्। नानसेन रेफ्युजी अवार्ड 2024 को यो ग्लोबल अवार्ड हो है। ग्लोबल अवार्ड पाउने यी हुन् भने विभिन्न चारवटा सेक्टरमा पनि पुरस्कार दिइन्छ, जुन पछाडिको क्वेसनमा म चर्चा गर्छु। हेर्नुहोस् है, मैले सुरुमा महाकुम्भ मेलाको कुरा गरेँ, यहाँनिर नानसेन रेफ्युजी अवार्डको कुरा गरेँ, पछाडि फेरि स्पोर्ट्स लगायत धेरै विषयहरू हामी चर्चा गर्छौँ। यसको लागि मैले यति नै गरेँ। नानसेन रेफ्युजी अवार्ड युनाइटेड नेसन्सको सबैभन्दा ठुलो अवार्ड हो। यो पुरस्कार नानसेन रेफ्युजी पुरस्कार युएनएचसीआरले दिन्छ र पहिलो पटक 1954मा एलिनोर रुजवेल्टलाई दिएको थियो भने 2024मा विश्वभरिको ग्लोबल अवार्ड चाहिँ सिस्टर रोसिटा माइलेसी ब्राजिलकोले पाउनुभयो भने यो चारवटा सेक्टरमा दिइन्छ। विभिन्न सेक्टरमा एसिया पेसिफिकलाई दिइन्छ, अफ्रिकालाई दिइन्छ, युरोपलाई दिइन्छ, उत्तर अमेरिकालाई दिइन्छ। त्यस्तै एसिया पेसिफिकबाट कसले प्राप्त गरे?
अरू बेला हो भने यो सेक्टोरियल अवार्डहरू त्यति इम्पोर्टेन्ट हुँदैन जुन ग्लोबल अवार्ड जस्तो। यहाँ त ग्लोबल अवार्ड हेऱ्यौँ हामीले, नानसेन रेफ्युजी ग्लोबल अवार्ड हो, पुरै विश्वभरिबाट प्राप्त गरेको सिस्टर रोसिटा। र यो चाहिँ सेक्टोरल अवार्ड हो एसिया पेसिफिकबाट। अरू बेला हो भने महत्त्वपूर्ण हुँदैन थियो, तर नेपालबाट दीप्ति गुरुङले पाउनुभयो, त्यही भएर महत्त्वपूर्ण छ है। उहाँ दीप्तिलाई दिदी सम्झ्यौँ, दिदी गुरु हुनुभयो, दिदी गुरु हुनुभयो। कसको गुरु? रेफ्युजीहरूको लागि, रेफ्युजी न्यूनीकरण गर्न, नागरिकता सम्बन्धी कुराहरूमा उहाँले काम गर्नुभयो। दिदी गुरुबाट दीप्ति गुरुङ सम्झिने। किन दिदी गुरु भनेको भन्दा यहाँ पनि दिदी गुरु, उता पनि सिस्टर सिस्टर सिस्टर, सजिलो भयो नि त। उता पनि सिस्टर रोसिटा हैन, उता पनि सिस्टर रोसिटा, यता पनि सिस्टर गुरु। उहाँ गुरु हुनुभयो, रेफ्युजीहरूको लागि बाटो देखाउने गुरु दीप्ति गुरुङ। र मिया मैनावा अफ्रिकाबाट प्राप्त गरिन् यिनले नानसेन रेफ्युजीको सेक्टोरियल पुरस्कार, सेक्टोरियल यो अफ्रिका सेक्टर। जोन डेहेट भन्ने यिनले युरोपबाट, यिनले चाहिँ अफ्रिका सरी के अरे अमेरिका, उत्तर अमेरिका र अन्य क्षेत्रबाट प्राप्त गरे। यसरी चारजनै प्राप्त गरेका हुन्। सबैभन्दा बढी इम्पोर्टेन्ट दुईटा नाम है, एउटा दीप्ति गुरुङ सेक्टोरियल एसिया पेसिफिकबाट नेपालको, र अर्को सिस्टर रोसिटा माइलेसी है। अब सुरुङ मार्ग र ब्रेक थ्रुको बारेमा सही जोडा पत्ता लगाउनुहोस्। यो पनि अर्को एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो। ब्रेक थ्रु भन्ने बित्तिकै ठुलो पहाडहरूलाई हामीले वारपार गरेर अगाडि बढ्यौँ, वारीबाट पारी देखिने भयो, यसरी ब्रेक भयो, यसरी यसरी चाहिँ डाँडाहरू ब्रेक भयो। र ब्रेक हुने मसिनलाई टनेल बोरिङ मसिन भनिन्छ, टनेल बोरिङ मसिन भनिन्छ। अर्थात् वारपार भयो, वारपार भयो, वारपार त भयो, तर गाडी कुद्न थालेको छैन। गाडी कुद्नको लागि केही समय लाग्छ, केही समय लाग्छ। त्यसलाई ढलान गर्नु पर्यो, लाइट जोड्नु पर्यो हैन, ट्राफिक लाइट जोड्नु पर्यो, ढलान गर्नु पर्यो भुइँको भागलाई, त्यो अक्सिजनको सप्लाई हेर्नु पर्यो हैन। त्यस कारणले गर्दा केही समय लाग्छ। अब नागढुङ्गा सिस्ने खोला भन्ने बित्तिकै मैले हजुरलाई धेरै पटक भनेको थिएँ, वैशाख 3, वैशाख 3, वैशाख 3 गते 2688 किलोमिटर होइन है मिटर, 2688 मिटर वैशाख 3 गते नागढुङ्गाबाट सिस्ने खोला जाने 2688 मिटर लामो सुरुङ मार्ग ब्रेक थ्रु भयो वैशाख 3। ए को थर्डमा जानु पर्यो, ए को थर्डमा कहाँ गएको छ? यहाँ गएको छैन, यो रङ भयो। ए को थर्डमा यहाँ पनि गएको छैन, यो रङ भयो। ए को थर्डमा कि आन्सर बी हो कि आन्सर डी हो। यसरी प्रत्येक पत्ता लाएर जाने होइन, पहिलोबाटै हिट गरिहाल्ने है। सुनकोशी मरिन बहुउद्देश्य, यो पनि वैशाखमै भएको थियो, तर वैशाख 26 गते, यो 26लाई तल ल्याउने भनेको थिएँ, वैशाख 26 गते। र वैशाख 26 गते कहाँ छ? बी को सेकेन्डमै छ। बी को सेकेन्डमा कहाँ छ त भन्दा यहाँनिर छ। त्यस कारणले अप्सन डी हाम्रो राइट आन्सर हो, अप्सन डी है। वैशाख 26 गते कति लामो त भन्दा, कति लामो त भन्दा 13.3, 26 को आधी, 26 को आधी 13.3 किलोमिटर लामो सुरुङ मार्ग। र सुनकोशी मरिनको सुरुङ मार्ग चाहिँ के को लागि भन्दा पानीको लागि, पानी सलल, वाटर सलल, सुनकोशीको पानी मरिनमा लाने। नागढुङ्गा मान्छे जान, मान्छे हिँड्न, मान्छे गाडी चढ्न, मान्छे जान, मान्छे रमाइलो गर्न मान्छेलाई। सिद्ध बाबा पनि मान्छेको लागि हो। सिद्ध बाबा भन्ने बित्तिकै अब सिधै आइहाल्यो 10 11 है, 10 11 माघ 11, माघ 11 कति लामो त भन्दा यही 11 तानिदिन्छु म, यही 11 र तलको 26 माथि लान्छु, 1126 मिटर, 1126 मिटर लामो सिद्ध बाबा सुरुङ मार्गको ब्रेक थ्रु भयो। यसरी हामीले याद गर्न सक्छौँ तिनवटा ब्रेक थ्रु। यो इम्पोर्टेन्ट छ एक्जाममा, मैले यसलाई यसरी राखेको छु। एक्जाममा कुनै एउटा मिति मात्र सोधेर, लम्बाइ मात्र सोधेर पनि दिन सक्छ। हरेक तरिकाले हामी तयार रहनुपर्छ। नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। भूकम्प सुरक्षा दिवसको बारेमा गलत भनाइ पत्ता लगाउनुहोस्। यस्तो क्वेसन हेर्दाखेरि चाहिँ हजुरहरूले सुरुदेखि पोइन्ट हेर्दै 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 नआएर कहिलेकाहीँ ऱ्यान्डम पनि जान सक्नुहुन्छ। सुरुमै गलत भनाइ पत्ता लगाउनु भयो भने त्यसलाई टिक लाउने, अरू हेर्न नथाल्ने। तपाईँ 100% स्योर हुनुहुन्छ यही गलत हो भन्नु भने अरू हेरेर किन टाउको दुखाइ गर्नुहुन्छ, किन समय खेर फाल्नुहुन्छ? समय पनि बचाउनुपर्छ। कहिलेकाहीँ चाहिँ सबै पढ्नुपर्ने अवस्था पनि बन्छ है त। हेरौँ यहाँ, हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइन्छ, ठिक छ, राइट हो। माघ 1 गते ओम शान्ति योग गर्नुहोस्, ध्यान गर्नुहोस्। माघ 1 गते शान्ति ध्यान। माघ 1 गते किन ध्यान गरेको? माघ 2 गते भूकम्प जान सक्छ, त्यो बेला भागदौड गर्न सक्छन् मान्छे, भागदौड गरेर मान्छे मर्न सक्छ। भूकम्प आयो भने भागदौड गर्ने होइन, सुरक्षित स्थानमा जाने, भूकम्पको लागि पूर्व तयारी गर्ने, सुरक्षित संरचना बनाउने, भनेर माघ 2 गते भूकम्पको पूर्व तयारी, माघ 1 योग दिवस, माघ 2 भूकम्प दिवस, त्यही भएर भूकम्प सुरक्षा दिवस है, भूकम्प सुरक्षा दिवस, यो ठिक छ, यो रङ छैन। विक्रमसम्म 2055 सालदेखि मनाउन थालिएको भूकम्प सुरक्षा दिवस हो। कन्फर्म गरौँ न त, 5 दुना 10, माघ 2, त्यसो भए 55 सालै हो। यसरी पनि याद गर्ने। 54 56 पनि एक्जाममा आइदियो भने 55 सालैबाट भूकम्प, माघ 2 मा त हामीलाई त्यति डाउट छैन नि त, त्यस कारणले 55 लेख्यो भने बल्ल 5 र 5 55, दुईटा 5 5ले 10 भयो होइन, 10 भयो। त्यस कारणले माघ 2 गते यहीँ आइहाल्यो, माघ 2 गते। यसरी रिलेट गर्ने, एसोसिएट मात्रै गर्ने, सम्झिने टेक्निक मात्रै हो। 54 56 आइदियो भने त यहाँबाट पनि 10 आउँछ भनेर रिलेट गरेको मात्रै हो। 27औं भूकम्प दिवसको नारा भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीको साथ, पाठ र साथ, यतिलाई याद गरे पुग्छ। अलि हुक फ्याक्टर याद गर्ने, सबै sir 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 कसैलाई पनि आउँदैन र नारा सबै याद गरेर साध्य पनि हुँदैन। भूकम्पले सिकाएको पाठ यति गरेर छोड्दै पनि तल अरू थोक आउँछ, चिन्ह लाउँछु भने पनि भइहाल्यो। माथि भूकम्पले सिकाएको पाठ तर अरू अरू तरिकाले झुक्याउने दिँदैन, वास्तविक नारा नै दिन्छ। त्यस कारणले यो पनि ठिक छ है, कुनै पनि रङ छैन कि क्या हो जस्तो लागिसक्यो मलाई त यहाँ। अब फेरि यहाँ भनेको छ 1990 सालमा गएको भूकम्पको सम्झनामा हरेक वर्ष भूकम्प सुरक्षा दिवस मनाइन्छ। सबै ठिक जस्तो देखियो। हेर्नुहोस् है, कहिलेकाहीँ यसरी पनि तपाईँलाई झुक्याउन सक्छ, सबै अप्सनमा जानुभयो तर यसमा सबै ठिक छैन नि। फेरि यहाँ सन लेखेको छ, एक्जाममा स्ट्रेसले गर्दा डिफिकल्टी एकदमै हाई जस्तो लाग्छ, नर्मल कुरामा पनि आँखा त्यहाँ जाँदैन जहाँ जानुपर्ने थियो, आँखा त्यहाँ जान्छ जहाँ जानुपर्ने थिएन। त्यस कारणले यहाँ सन लेखेको छ, यदि विक्रम सम्वत लेखेको भए 100% ठिक, यहाँ विक्रम सम्वत लेखेको भए 100% ठिक, तर सन लेखेपछि यो रङ भयो। त्यस कारणले भूकम्प सुरक्षा दिवसको बारेमा तलको भनाइमध्ये यो भनाइ रङ छ। 90 सालको भूकम्प, 90 सालको भूकम्प भन्छौँ तर सनको होइन नि, विक्रम सम्वतको हो। यसरी पनि ध्यान दिनुपर्छ। यस्तै यस्तै एउटा एउटा क्वेसनले चिप्ल्यायो भने एक्जाम हलभित्र 50, बाहिर आउँदा 40, घर पुग्दा 20 गर्दै घट्दै घट्दै लास्टमा एक्जाममा नाम निस्क्यो भन्दा इस हुन्छ, अनि पछि म त ढले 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 मेरो सबै बिग्रेछ, म त बिहोस भएँ, सकिएँ भन्ने अवस्था आउँछ। यस्ता यस्ता कन्फ्युजन पार्ने फ्याक्टरहरू पनि एक्जाममा एपियर हुन्छन्। बी अवेर, बी केयरफुल, ध्यान दिनुहोस् राम्रोसँग। अहिले सिक्दै यस्ता ठाउँहरू हेर्नुहोस्, एक्जाममा अन्डरलाइन गर्नुहोस्, एनालाइसिस गर्नुहोस्, केर्नुहोस् अनि राइट मिलाउनुहोस्। हतार गरेर रङ गर्नुभन्दा एकछिन टाइम लगाएर राइट गरेको राम्रो। तलको भनाइहरू विचार गर्नुहोस्। अब फेरि कृषि गणनामा गएँ म, हेर्नुहोस् है क्वेसनको भेराइटी, मैले धेरै खालको क्वेसन ब्लेन्ड गरेको छ ताकि एक्जाममा पनि यस्तै फरक फरक एउटा टपिक गर्दा गर्दै स्वाट्टै क्वेसन अर्को टपिकमा गइदिन्छ। त्यस्तो भइदियो भने पनि तपाईँको दिमागले त्यसलाई सस्टेन गर्न सकोस्। त्यही भएर हामीले यसरी फरक फरक प्याटर्नको क्वेसन दिमागमा हालिहाल्ने हो है। अब हेर्नुहोस् के भन्यो यहाँ भन्दा, सातौं कृषि गणना अनुसार आफ्नो आम्दानीले वर्षभरि खान पुग्ने कृषकको परिवार 55% रहेको छ। यो भनाइ ठिक कि बेठिक पत्ता लगाउनु पर्यो है। अब सातौं कृषि गणना हो, यो ठिक छ। अब 55%ले वर्षभरि खान्छन् त होइन, 45ले मात्रै खान्छन्। 55लाई पुग्ने गरी त कहाँ छ र त्यत्रो धेरै? त्यति भइदिएको भए त हाम्रो व्यापार घाटा अझ इम्प्रुभ हुन्थ्यो नि त। त्यस कारणले 45%ले मात्रै आफूले उत्पादन गरेको चिज भण्डारण गरेर राखेर, अहिले धान बढी फल्यो धानलाई भकारीमा राखौँ, सागलाई गुन्द्रुक बनाऊ, होइन, विभिन्न मस्यौराहरू बनाऊ अथवा आफ्नै तरिकाले म्यानेज गरेर आफैलाई खान पुग्ने बनाउँछन्। त्यस्तै यो गणनामा खेतीपाती गर्ने र पशुपन्छी मात्र पाल्ने गरी दुई प्रकारका कृषकहरू रहेका थिए अथवा दुई प्रकारका कृषकहरूको लगत अथवा हिसाब लिइएको थियो। ठिक, यो पनि ठिक छ, यो पनि ठिक छ, दुवै ठिक छ। किनभने यसमा खेतीपाती र पशुपन्छी गर्ने भनेर दुई क्याटेगोरीमा छुट्याइएको थियो। यसको डिटेल म पछि फेरि अपलोड गर्छु। सातौं कृषि गणना हामीलाई एकदमै धेरै इम्पोर्टेन्ट छ अरू 10-12 वर्षसम्म। त्यस कारणले गर्दा यसको सबै तथ्याङ्कहरू हामीलाई चाहिन्छ, हेर्नु होला। यसरी पनि क्वेसन सोधिन सक्छ। दुवै सही, अप्सन सी राइट आन्सर हो यो क्वेसनको, दुवै सही। Now let's move to next question. अति कम विकसित मुलुकको बारेमा गलत भनाइ पत्ता लगाउनुहोस्। एकदमै धेरै इम्पोर्टेन्ट, अहिलेको हट केक। अति कम विकसित भनेको नेपाल पर्छ। नेपालले म अति कम विकसितलाई इङ्ग्लिसमा एलडिसी भनिन्छ। एलडिसीबाट डिसी हुन खोज्दैछ। अति कम विकसित भनेको अति गरिबबाट धनी हुने अथवा धनी हुने बाटोमा जाने। त्यस्तै यो पनि अति कम विकसित भनेको तल्लो लेभलको कन्ट्री हो।
यसको जीडीपी, यसका आर्थिक चाहिँ जोखिम सूचकाङ्क, यस्ता विभिन्न सूचकाङ्क, प्रति व्यक्ति आय जस्ता आधारमा तीनवटा क्याटेगोरी अनुसार अति कम विकसितमा सूचीकृत गरिएको छ विश्वका देशहरूलाई। र हामी यसबाट 2026मा अर्थात् सन् 2026 अर्थात् विक्रम सम्वत 2083मा अति कम विकसित मुलुकबाट विकासशील, डिसी भनेको डेभलपिङ, विकासशील, डेभलप्ड होइन है, डेभलप्ड हुन टाइम लाग्छ है, डेभलपिङ कन्ट्रीमा पुग्ने भन्ने लक्ष्य राखेका थियौँ, छौँ, तर ग्रे लिस्टमा पर्यौँ, समस्या बढिराखेको छ, के होला थाहा छैन, के होला थाहा छैन। त्यस कारणले हामी पनि अति कम विकसित मुलुक नै हौँ। यस्ता मुलुक विश्वमा 44वटा छ, यस्ता मुलुक विश्वमा 44वटा छ। त्यस कारणले यो ठिक छ, यो ठिक छ, यसले 44वटा भनौँ, यो ठिक छ, त्यसले 44वटा भनेको छ, त्यो ठिक छ है, 44वटा भनेको छ, पहिलो स्टेटमेन्ट ठिक छ, फर्स्ट स्टेटमेन्ट is correct. सार्कमा 3वटा अति कम विकसित राष्ट्रहरू रहेका छन्, सार्कमा 3वटै रहेका छन्। अब नेपाल ग्रेजुएट हुन्छ, अब नेपाल चाहिँ अति कम विकसितबाट विकासशीलमा जान्छ। सार्कको 3वटा भनेको अफगानिस्तान, बङ्गलादेश र नेपाल, अफगानिस्तान, बङ्गलादेश र नेपाल। सार्कमा अफगानिस्तान, बङ्गलादेश र नेपाल। अब नेपाल चाहिँ अति कम विकसितबाट इम्प्रुभ हुन्छ, इम्प्रुभ हुन्छ। त्यस्तै 41वटा भूपरिवेष्टित राष्ट्रहरू अति कम विकसित राष्ट्र छन्। अब भूपरिवेष्टित फरक क्याटेगोरी हो, अति कम विकसित फरक क्याटेगोरी हो। भूपरिवेष्टित भनेको वरिपरिबाट जमिन नै जमिनले घेरिएको, पानीलाई नछोएको, समुद्रसँग नजोडिएको देशहरू हो। अब भूपरिवेष्टित हुने बित्तिकै यसको ट्रान्सपोर्टेसन सिस्टम विक हुन्छ, समुद्रसँग जोडिँदैन, अन्तर्राष्ट्रिय कम्युनिटीसँग जोडिनलाई यसले बढी चाहिँ सङ्घर्ष गर्नुपर्छ। आफ्नो चिज बेच्न पनि बढी पैसा लाग्छ, अरूको ठाउँबाट चिज किन्न पनि बढी पैसा लाग्छ। किन भन्दा water transportation cheapest easiest transportation भनिन्छ, त्योसँग हामी जोडिन पाउँदैनौँ। त्यस कारणले गर्दा भूपरिवेष्टित देश हुने बित्तिकै काहीँ न काहीँ त्यसले अति कम विकसित बनाउन सक्छ। तर यो हार्ड एन्ड फास्ट होइन कि हरेक भूपरिवेष्टित अति कम छैनन्, तर एउटा फ्याक्टर चाहिँ हो। र विश्वमा 31वटा, 41वटा होइन, 31वटा देशहरू चाहिँ भूपरिवेष्टित देशहरू भइकन अति कम विकसित छन्। अर्थात् विश्वका 31वटा देश भूपरिवेष्टित र अति कम विकसित छन्, यसरी बुझ्नु पर्यो। र भर्खरै साओ टोम एन्ड प्रिन्सिपे भन्ने देश 2024 डिसेम्बर 13मा विकासशील राष्ट्रमा उन्नति भयो। हामी जस्तै थियो, हामीबाट यहाँ आइपुग्यो, विकासशीलमा आइपुग्यो। नत्र 45वटा मुलुकहरू थिए, अब 44वटा मात्रै भए। किन भन्दा यो देश अगाडि बढिसक्यो, यो देश अगाडि बढ्यो। ठ्याक्कै यसको एक वर्ष अगाडि 2023 डिसेम्बर 13मा चाहिँ भुटान के भयो, स्तर उन्नति भयो, भुटान पास भयो, एलडिसीबाट पास भएर डिसीमा गयो, क्लास 3बाट पास भएर क्लास 4मा गयो भने जस्तै हो है। यसरी अति कम विकसितबाट पनि एक्जाममा विभिन्न क्वेसन सोध्न सक्छ, यसलाई ध्यान दिने। अब नेपालको पहिलो नेपाल प्रिमियर लिग एनपीएल को बारेमा देखाएको भनाइ विचार गर्नुहोस्। यो पनि एकदमै धेरै, एकदमै धेरै, एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो तपाईँको लागि। फेरि मैले खेलकुदको केही प्रसङ्ग लिएर आएँ। एनपीएल को लोगोभित्र के छ यो पनि पढ्नुपर्छ। मैले एनपीएल को सेपरेट भिडियो बनाएको छु, त्यो भिडियो हेर्नको लागि म हजुरलाई रिक्वेस्ट गर्छु। धेरैभन्दा धेरै कन्टेन्ट मैले त्यहाँ राखेको छ। यही युट्युब च्यानलको कुनैमा एनपीएल लेखेको भिडियो होला, त्यो हेर्नुहोस्। आभास ग्यावलीले लोगो डिजाइन गरेका हुन्। आभासमा आ छ, ग्यावलीमा ग्या छ, आज्ञा। मलाई आज्ञा दिनुहोस्, म जस्तो सुकै लोगो डिजाइन गर्न सक्छु। अदेखि ज्ञासम्मको हरेक लोगो डिजाइन गर्ने कन्टेन्ट मसँग छ भन्ने एउटा युवाले लोगो डिजाइन गरे, ठिक छ। एनपीएल को यिनैले गरे, यो स्टेटमेन्ट ठिक छ, यो स्टेटमेन्ट ठिक छ। एनपीएलमा सबैभन्दा बढी रन बनाउने टिम विराटनगर किङ्स हो भनेको छ। विराट कोहली, विराट भनेको शक्तिशाली। विराट कोहलीले भर्खरै इन्टरनेसनल गेममा फास्टेस्ट 14,000 रन बनाउने रेकर्ड राखे भनेपछि विराट पनि किङ्स पनि छ भनेपछि पक्कै यही टिम हो। यही टिमले एनपीएलमा हाइएस्ट रन बनायो। कति बनायो भन्दा संयुक्त राष्ट्र सङ्घमा जतिवटा देश छन् त्यति रन बनायो। संयुक्त राष्ट्र सङ्घमा कतिवटा देश छन्? 193। विश्वको किङ संस्थामध्ये कुन हो? युनाइटेड नेसन्स, संयुक्त राष्ट्र सङ्घ। संयुक्त राष्ट्र सङ्घमा जति देश छन् त्यति रन बनायो। कसले? किङहरूले। कस्तो किङले? विराट किङहरूले। लुम्बिनीले ल्याएको 191 को टार्गेटलाई उछिन्न यिनले 193 रन ल्यायो।
र सबैभन्दा कम रन बनाउने टिम जनकपुर बोल्ट्स भनेको छ, सबैभन्दा कम रन बनाउने हो, 51 रन ल्यायो, 51 रन। युनाइटेड नेसन्समा हस्ताक्षर सुरुमा बडापत्रमा हस्ताक्षर गर्ने देश पनि 51 वटै थियो, पछि पोल्यान्ड 51 देश बनेको थियो। अथवा जनकपुरले अहिले चुप लागौँ कि अहिले थोरै रन ल्याउँ, फाइनल जित्नुपर्छ है भनेर प्लान गरेको थियो क्या। त्यही भएर जनकपुरले सुदूरपश्चिमसँग 51 रन सबैभन्दा कम रन बनायो, 51 रन है कम रन बनायो र सुरु सुरुमा हार्यो पनि। हिरोको पालो लास्टमा आउँछ। तपाईँहरूले पनि अहिले विभिन्न एक्जामहरू लेख्दै लेख्दा कम नम्बर आएको होला, तर हिरोको पालो आउनै बाँकी छ। फाइनलमा गरेर देखाइदिने हो, फाइनलमा कमब्याक होस् त जनकपुरको जस्तो कमब्याक होस्, यसरी जितोस् है। सुरुमा 51 रन चुप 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 चुप, अहिले हाम्रो इनर्जी राख्नुपर्छ फाइनलमा देखाउने भनेर यिनीहरूले थोरै रनमा अल आउट भए। त्यस्तै एनपिएलमा सबैभन्दा धेरै 293 रन बनाउने जनकपुर बोल्ट्सका लाहिरु मिलान्था हुन्। ओहो हो हो, नाममै छ ला हिरो, ला हिरो, ला हिरो, हिरो हो। यिनै हिरोले सबैभन्दा बढी 293 रन ल्याए। तर एनपिएल भरिमा हो नि, एउटै खेलमा होइन, एनपिएल भरिमा यिनको टोटल स्कोर चाहिँ 293 रनको स्कोर थियो एनपिएल भरिमा। यसरी ला हिरो, हिरोले ला हिरो, ला हिरो मिलान्थाको नाममा रेकर्ड रह्यो। जनकपुरकै हुन्, यी पनि जनकपुरकै हुन्। हाइएस्ट रन 293, यही 193 चाहिँ मा 100 जोड्दा 293 आउँछ। 193 चाहिँ विराटनगर किङ्सको र लाहिरु मिलान्था, यो चाहिँ एउटै खेलको भइहाल्यो, एउटा टिमले बनाएको। यो चाहिँ टोटल एनपिएल भरिमा 293, यसमा 100 थप्नुहोस्, 293 रन जनकपुर बोल्ट्सका लाहिरु मिलान्थाले नै ल्याएका हुन्। यो पनि ठिक छ। आवास ग्यावली एनपिएलमा सबैभन्दा बढी रन बनाउने, यो पनि ठिक छ। सबैभन्दा कम रन बनाउने जनकपुर, यो पनि ठिक छ, यो पनि ठिक छ। सबै सही, option D is right answer. सबै सही, option D is right answer. Now let's move to next question friends. एनपिएलमा सबैभन्दा बढी रन ल्याउने खेलाडी, पुरै एनपिएलमा सबैभन्दा बढी रन ल्याउने खेलाडीको जोडा विचार गर्नुहोस्। यति मध्ये कुन सही छ कुन गलत छ हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। पहिला मैले यहाँनिर ल्याइदिएँ हजुरलाई, पहिला मैले यहाँनिर ल्याइदिएँ, यसलाई ठुलो बनाइदिएँ। पहिला हेरौँ यो क्रम कुन सही छ कुन गलत छ पत्ता लगाऊ, त्यस पछाडि हामी अगाडि बढौँला। पहिला हेरौँ, पहिला एनालाइसिस गरौँ हामी है, त्यस पछाडि अगाडि बढौँला। अब मलाई थाहा भइसक्यो पहिलो ठिक छ, भर्खरै हामीले भनिसक्यौँ। ला हिरो, हिरो आयो, हिरो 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 आयो, कति रन ल्यायो 293 हिरो है, ला हिरो। अब हिरो पछाडि अर्को हाइएस्ट रन ल्याउने एनपिएलमा हाइएस्ट रन ल्याउने वीर गोर्खाली, वीर हो, वीर, वीर, वीरबाट रवि है, रवि, रविको उल्टो वीर हुन्छ। अर्को वीर महसुरले ल्यायो, अर्को वीरले ल्यायो, तर योभन्दा ठ्याक्कै कति रन कम? 7 रन कम, 286, 7 रन कम, 286, 7 घटाइदिने। अब ला हिरो, ला हिरो पछाडि रवि, रवि पछाडि यही रोबाट अथवा यहीबाट रोहित पौडेल, रोहित पौडेल, रोहित पौडेलले योभन्दा पनि 7 रन कम, अर्थात् 279। यसरी हाइएस्ट स्कोर 293, त्यसमा 7 कम र त्यसमा 7 कम, यो तिनटा हाइएस्ट स्कोरहरू तिनजनाले ल्याएका हुन् र नाम लाहिरु मिलान्था, रवि बोपारा र रोहित पौडेल हो। लाहिरु पनि विदेशी खेलाडी, रवि पनि विदेशी खेलाडी, नेपाली खेलाडीले ल्याएको हाइएस्ट चाहिँ 279 हो। र यो हेर्नुहोस् त प्याटर्नमा बनेको छ, कस्तो मजाको प्याटर्नमा छ हेर्नुहोस्। यहाँ हेर्नुहोस्, यहाँनिर के छ भन्दा यो तिनटा नम्बरमा हेर्नुहोस् त 7 8 9 छ, 7 8 9, र यतापट्टि तिनटामा के छ, यता पछाडिको तिनटामा 3 1 3, 3 दुना 6, 3 3 9, सकियो। अघि एउटा प्याटर्न बनायौँ, फेरि अहिले अर्को प्याटर्न बनायौँ है। लाहिरोले 293, अर्कोले 286, अर्कोले 279, 7 8 9 3 6 9 है। यसरी तिनटा खेलाडीले हाइएस्ट स्कोर लिएर आए। तर यहाँ के छ, रवि बोपारालाई थर्ड पोजिसनमा राखिदियो यसले, यो जोडा यस्तो हुनुपर्थ्यो, यहाँ जानु पर्थ्यो, रोहित यहाँ आउनु पर्थ्यो, त्यस कारणले सेकेन्ड पनि रङ छ, थर्ड पनि रङ छ, ठिक पहिलो मात्रै छ। अब हामीले कन्क्लुजन निकालिसक्यौँ, एक मात्र सही यहाँ छ, यो राइट आन्सर हो है, एक मात्र सही राइट आन्सर हो, एक मात्र सही, पहिलो मात्र सही, यो राइट आन्सर हो। यो पनि रङ भयो, यो पनि रङ भयो, यो पनि रङ भयो, किनभने यो दुईटा क्रिस क्रस गरेको छैन। Now let's move to next question. NPL को बारेमा सही जोडा पत्ता लगाउनुहोस्। अब हेर्नुहोस्, यस्तो क्वेसन आयो भने के गर्नुहुन्छ हजुरहरूले? पहिला क्वेसन हेर्नुहोस्। मैले याद गरेको छु, मलाई थाहा छ एनपीएलमा एक मात्र के भयो, एक मात्र सेन्चुरी भयो। एनपीएलमा एक मात्र सेन्चुरी भयो, 104 रन ल्याउने एक मात्र खेलाडी थिए को भन्दा एन्ड नाम गरेको है, एन्ड र एकजनाले मात्र 104 रन ल्याए है। एन्ड्रिज गोच पोखराका है, पोखराका यिनी र दिनेश दुईजना मिलेर not out खेलेको खेले खेलेको खेले पुरै पोखरालाई जिताइदिए है। पुरै पोखरालाई 10 विकेटै रह्यो यिनीहरूको, कोही पनि आउट भएन। र एकजना मात्रै खेलाडी 104 रन ल्याउने अथवा सेन्चुरी कटाउने एकजना मात्रै खेलाडी थिए एन्ड्रिज गोच, पोखराबाट खेलेका थिए। पोखराबाट कसैले पनि गरेन क्याच, त्यही भएर यिनले खेलिरहे, सेन्चुरी कटाए, 104 रन ल्याए। सी सेकेन्डमा गएको, मलाई यति मात्र थाहा छ, अरू थाहा छैन। सी सेकेन्डमा जाँदो रहेछ, यति मात्र थाहा छ। अब कन्सेप्ट सी सेकेन्डमा यहाँ गएको छ, छ, यो एन्सर हुन सक्छ। यहाँ गएको छ, छैन, यो रङ भयो। यहाँ गएको छ, छैन, रङ भयो। यहाँ गएको छ, छैन, रङ भयो। यतिले नै आन्सर मिल्यो। यो एउटा टेक्निक पनि लगाउने एक्जाममा। अप्सन ए राइट आन्सर हो है, right answer option choice A हो। यस्तो खालको आइडिया पनि लाउनुपर्छ हामीले एक्जाममा। अब हेर्दै जाउँ, हेर्दै जाँदा के देखिन्छ भन्दा अब सबैभन्दा बढी 35 चौका कसले हाने त, यो पनि हामीलाई चाहियो। जसले 293 रन ल्याए उसैले हाने होला नि यार, नत्र कसरी 293 रन पुग्छ त यार? हिरोले हाने, हिरो। त्यही भएर 293 मा यहाँ 3 छ, अर्को 5 थपिदिउँ न, 35। 293 रन ल्याउनेले 3 र 5 35 चौका हाने। 35 चौका हान्नेको ला हिरो, ला हिरो, हिरो हिरो कहाँ छौ तिमी बाबु? यहाँ छौ, ल हिरो भइरहनु है, हिरो भइरहनु, कस्तो राम्रो, कस्तो राम्रो। सबैभन्दा बढी 23 र छक्का, 23 छक्का कसले हाने त भन्दा मोस्ट इनर्जेटिक खेलाडी, इनर्जी बढी भएको, छक्का हान्ने, अर्को पनि छक्का, अर्को पनि छक्का, छक्का, त्यही भएर इनर्जेटिक खेलाडी पनि यिनै हुन् है। र सबैभन्दा छिटो 50 रन पुर्याउनु पनि यिनैले पुर्यायो नि, जसले बढी छक्का हान्छ उसले पुर्याउने हो। त्यही भएर ट्याक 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 इनर्जी देखाए, इनर्जी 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 देखाउने को भन्दा जेम्स निसम, जसलाई जिम्मी निसम पनि लेखेको पाइन्छ, नासिम पनि लेखेको पाइन्छ, कुरा एउटै हो। पुरै खेलका जेम यिनी थिए, जेम, जेम र जेम्स है, जेम्स जेम्स यिनै थिए। यिनको इनर्जी मजाको थियो, इनर्जी यति मजाको थियो, इनर्जी यति मजाको थियो, यति मजाको थियो कि यिनले 23वटा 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 छक्का हाने। 2 3 6, 2 3 6, 2 इन्टु 3 6, 23वटा छक्का, 23वटा छक्का, 35वटा चौका, 23 छक्का हान्नेको जेम्स हो। 35 चौका कसले हानो? लाहिरु मिलान्था, त्यही भएर 293 रन ल्याए। रवि बोपारा 286 रन र रोहित पौडेल 279 रन, हाइएस्ट स्कोररहरू। त्यस्तै नेक्स्ट क्वेसन, एनपीएलमा जनकपुर बोल्ट्सको नाममा नरहेको रेकर्ड कुन हो? एनपीएलमा जनकपुर बोल्ट्सको नाममा धेरै रेकर्ड रह्यो, विजेता टिमको नाममा धेरै रेकर्ड रह्यो, उसको नाममा कुन रेकर्ड रहेको छैन भनेको छ। सबैभन्दा कम बलमा 18 बलमा अर्धशतक गर्ने जेम्स निसम है, जसले 23 छक्का हाने उसैले त हो नि 18 बलमा हाई गर्ने, यी पनि जनकपुरका हुन्, यो जनकपुरको नाममा छ, यो ठिक छ। सर्वाधिक चौका हान्ने को? लाहिरु मिलान्था, 35 चौका, यो पनि यिनैको नाममा, भेरी गुड, ठिक छ। सबैभन्दा कम 1 रनले विजयी हुने पनि जनकपुर नै हो, यसले 136 रन ल्याएर विजयी भयो, लुम्बिनीको 135 थियो। यो तिनटै यसैको नाममा रेकर्ड छ जनकपुरको नाममा भने फेयर प्ले चाहिँ कसले पायो? फेयर प्ले, फेयर खेल्ने, राम्रो खेल्ने भनेर गौतम बुद्ध जन्मिएको ठाउँको मान्छे चाहियो नि त, शान्त रहने, अरूलाई हार्म नगर्ने, फेयर हुने, अनफेयर काम नगर। संसारमा दुःख छ, दुःखका कारण छन्, दुःख निवारण गर्न सकिन्छ, झगडा काटमार नगर, शान्त रहो, मेडिटेसन गर, लामो र गहिरो सास लिनुहोस् भक्तजनहरू। लुम्बिनी, त्यही भएर फेयर खेल्नको लागि लुम्बिनीमा जन्मेका गौतम बुद्धहरू चाहियो, लुम्बिनी लायन्स, लुम्बिनीले फेयर प्ले अवार्ड पायो। जनकपुरको नाममा यो रेकर्ड छैन, यो रेकर्ड लुम्बिनीको नाममा छ। त्यस्तै फ्रान्समा सम्पन्न 33औं ग्रीष्मकालीन ओलम्पिकमा सबैभन्दा बढी पदक पाउने देशको क्रम कुन सही छ? यो पनि अर्को इम्पोर्टेन्ट क्वेसन हो। हेर्नुहोस् है, फ्रान्समा 33औं ग्रीष्मकालीन ओलम्पिक भयो है, 33औं। अब नेपाल पनि सहभागी भयो। ओलम्पिक भन्ने बित्तिकै दुई प्रकारको हुन्छ, एउटा ग्रीष्मकालीन हुन्छ, अर्को शीतकालीन हुन्छ। हजुरलाई ग्रीष्म र शीत भन्दा कस्तो कस्तो लाग्ला?
इङ्ग्लिसका बच्चाहरू छन् त, लुलु इङ्ग्लिस जान्ने बच्चाहरू, लुलु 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 इङ्ग्लिस जान्ने बच्चाहरूलाई चाहिँ म के भन्छु भने इङ्ग्लिसका बच्चाहरूलाई SOG है, समर ओलम्पिक गेम्स भन्छ। समर भनेको ग्रीष्म है, अर्को विन्टर ओलम्पिक गेम्स भन्छ, विन्टर। हामी चाहिँ समरको कुरा गर्दैछौँ। समरमा धेरै देशहरू आउँछन्। समरलाई खेलकुदको महाकुम्भ पनि भनिन्छ र यसको 33औं खेल 2024मा भयो, 2024मा भयो र 33औं खेल फ्रान्समा भयो। उद्घाटन स्टेडियममा नगरेर सिन नदीको किनारमा गरियो। सिन नदीको पानीको फोहोराहरू आएको हामीले देखेका थियौँ है। इम्पोर्टेन्ट छ, यसको केही कन्टेन्ट फेरि पनि आउँछ। अहिले चाहिँ हजुरले यति कुरा बुझ्नुहोस्, सबैभन्दा बढी पदक पाउने देश कुन कुन भन्दाखेरि मेरो घरमा एसी छ, एसी छ, कहाँको एसी छ? जापानिज एसी छ, जापानको। मेरो घरमा जापानको जापानिज एसी छ। एबाट अमेरिका, सीबाट चीन, जापानबाट जापान है। एसीजे, एसीजे अमेरिका, चीन र जापानले पाए। अमेरिका सबैभन्दा बढी मेडल पाउने। कति मेडल पायो अमेरिकाले? 126, 126, 126, सबैभन्दा बढी 126 है, 126 सबैभन्दा बढी अमेरिकाले पायो 126 मेडल, 126 मेडल, 126, 126 अमेरिकाले 126 मेडल पायो। 40वटा गोल्ड, 40वटा गोल्ड, 40वटा गोल्ड, 44वटा सिल्भर, 42वटा ब्रोन्ज, 42वटा ब्रोन्ज। तिनटैमा 40 कटायो, तिनटैमा 40। उसलाई थाहा थियो पास मार्क्स 40 हो भनेर पास भयो तिनटैमा होइन। 40, 44, 42, 40, 44, 42 अमेरिकाले। चीनले कति भन्दा 40, 27, 40, 27 र 24, 40, 27 र 24 चीनले। गोल्ड बराबर, गोल्ड बराबर, गोल्ड बराबर र यो जोड्दा 91 हुन्छ, त्यही भएर सेकेन्ड भयो। जापानले कति भन्दा 20 12, 20 12 13, 20 12 13, 20 12 13। जापानको गोल्ड सिल्भर ब्रोन्ज जोड्दा जम्मा 45, जम्मा 45, 45 दुना 90 मा एक बढी 91, यहाँनिर 126 है, 123 होइन, 126, 126। यसरी 33औं ओलम्पिक गेम जुन कहाँ भएको थियो? 2024मा भएको थियो फ्रान्समा। अब एकैचोटि 28मा हुन्छ, 28 नहुन्जेलसम्म यही क्वेसन एक्जाममा आइरहन्छ, यही प्याटर्न, यही ओलम्पिक हाम्रो इम्पोर्टेन्ट टपिक हो, इम्पोर्टेन्ट टपिक हो भनेर बुझ्नु पर्यो, इम्पोर्टेन्ट टपिक हो भनेर बुझ्नु पर्यो। 2028मा 34औं ग्रीष्मकालीन ओलम्पिक कहाँ हुँदैछ? 33औं यहाँ भयो फ्रान्समा, 34औं 28मा कहाँ हुँदैछ भनेको छ। अब फ्रान्समा हुने बित्तिकै तत्काल फ्रान्समा नहोला, त्यही भएर फ्रान्सलाई आउट गरिदिउँ, 33औं भयो। 32औं जापानमा भएको थियो भने 34औं अमेरिकामा हुँदैछ, अमेरिकाको लस एन्जल्समा 34औं 2028मा 34औं ओलम्पिक हुँदैछ। कहाँनिर भन्दा अमेरिकामा। त्यस्तै क्युबाको विश्व चर्चित खेलाडी मिजान लोपेज कुन खेलसँग सम्बन्धित छन्? क्युबा, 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 क्यु, क्यु है, आइक्यू राम्रो भएको मान्छे हो नि, बाबा रे बाबा। यिनको नाम किन आयो क्युबाको भन्दा यी यति खतरनाक हुन् कि 2008, 2012, 2016, 2020 को ओलम्पिक 21मा भएको थियो र 2024 यो सारा 5 पटक, 1 2 3 4 5 पटक एउटै खेलमा गोल्ड मेडल पाए। हरेक ओलम्पिकमा 5वटा खेलमा रेगुलर ओलम्पिक पाएर विश्व रेकर्ड राखे। क्युबाका विश्व चर्चित खेलाडी मिजान लोपेज, मिजान लोपेज। अहिलेसम्म नयाँ कस्तो कस्तो नाम जस्तो लागेको थियो, अब यो नाम सहज हुन्छ। मिजान, ज्यान जाने गरी लोप्पा खुवाउने गरी, लोपेज लोप्पा, ज्यान जाने गरी लोप्पा खुवाउने गरी कुटेको कुटै कुटेको कुटै कुटेको कुटै ड्याङ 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 हान्ने भनेपछि यति मध्ये कुन भयो त भन्दा बाबा रे बाबा कस्तो हानेको, कस्तो हानेको, ज्यान जाने, ज्यान जाने लोप्पा खुवाउने गरी हानेको, कसरी हानेको? मिजान लोपेज, मिजान लोपेज, मिजान लोपेज, कुस्ती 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 कुस्ती, मिजान लोपेज एकदम चर्चित। त्यही भएर 2033 को ओलम्पिकभरि चर्चित व्यक्ति भएर आउन सक्छ एक्जाममा। बाबा रे बाबाबाट क्युबा सम्झिने। तलको भनाइ विचार गर्नुहोस्। 33औं ग्रीष्मकालीन ओलम्पिक जापानमा भएको थियो, जुन सरासर गलत हो। एक्जाममा एकदमै फास्ट हेर्दा मिस्टेक हुन सक्छ, एक्जाममा अलिकति ध्यान दिनुपर्छ। जापानमा 33औं भएको होइन, तपाईँलाई थाहा भइसक्नु भएको छ। 32औं कहाँ भयो, 33औं कहाँ भयो, 34औं कहाँ हुँदैछ। त्यसकारणले फर्स्ट स्टेटमेन्ट रङ भयो। पहिलो गलत कहाँ छ? पहिलो गलत के हाम्रो आन्सर ए हो? यो त हुनै सक्दैन।
यो हुनै सक्दैन कि हाम्रो एन्सर डी हो कि ए हो कि डी हो। यो ओलम्पिकमा नेपालबाट 7 खेलको लागि 6 खेलाडी गएका थिए। यस्तो पनि हुन्छ, 7 खेलको लागि त 7 जना अथवा बढी जानु पर्यो होला नि त, त्यस कारणले यो रङ भयो। ठ्याक्कै यसको उल्टो चाहिँ ठिक हो। 6 खेलको लागि 7 खेलाडी गएका थिए, 6 खेलको लागि 7 खेलाडी, 6 खेलको लागि 7 खेलाडी, पौडीमा 2 जना, अरूमा एक एक जना है। 6 खेलको लागि 7 खेलाडी, 6 खेलको लागि 7 खेलाडी, खेलभन्दा खेलाडी बढी हुनु पर्यो नि त होइन। 6 खेलको लागि 7 खेलाडी पछाडि आउँछ। प्रत्येक टपिकको हामी चर्चा गर्छौँ, को को गएका थिए, के के पाए हामीले, के के पायौँ भनेर है। त्यसो भए यसको राइट आन्सर के हो त भन्दा यो पनि रङ भयो, किनभने दुवै रङ छ, दुवै रङ यहाँनिर छ, डी, दुवै गलत, दुवै गलत है, दुवै गलत। नेक्स्ट क्वेसन, 2024मा फ्रान्समा भएको 33औं ओलम्पिक खेलमा सहभागी खेलाडी, अब नेपाली खेलाडीको कुरा आयो है, फ्रान्समा भएको हो 24मा है, फ्रान्समा भएको थियो 24बाट यहाँ 4 दुना 6, यहाँ पनि 3 दुना 6, 6 र 6 होइन। यो 33औं कहाँ भएको थियो? 24मा। 24मा कहिले? 24मा कहाँ? फ्रान्समा। अब सहभागी खेलाडीको जोडा हेर्नुहोस् भनेको छ है। अब ब्याडमिन्टनमा प्रिन्स दाहाल गएका थिए, हो गएका थिए। ब्याडमिन्टन भन्ने बित्तिकै प्रिन्सहरूले, प्रिन्स भनेको राजकुमारहरूले खेल्ने, घरमा खेल्छन् नि त, उनीहरू कहाँ आएर फुटबल खेलिदिन्छन् त यार, कहाँ क्रिकेट खेलिदिन्छन्, घाइते होला, चोटपटक लाग्ला, मेरो राजकुमार मेरो बाबा भनेर हुर्काएको हुन्छ, अनि रुमभित्रै ब्याट लिएर टुच्च टुच्च ब्याडमिन्टन खेले प्रिन्सले, यो ठिक छ। एथलेटिक्समा सन्तोषी श्रेष्ठ, यो पनि ठिक छ। एथलेटिक्स भनेको त दौडिने कुद्ने, अब यो गरेपछि के भयो? सन्तोषी भयो क्या, यो मान्छेले झगडा गर्दैन क्या, सन्तोषी हुन्छ। एथलेटिक्स गरेपछि जिउ एक्टिभ हुन्छ, फरवार्ड हुन्छ, ऊ सन्तोषी भएर झगडा नगरिकन बस्छ, ऊ सर्वश्रेष्ठ हुन्छ, श्रेष्ठ प्राणी हुन्छ। एथलेटिक्स गर्ने, गेम खेल्ने मान्छे है, गेम खेल्ने एथलेटिक्स गर्ने मान्छे चाहिँ के हुन्छ भन्दा सन्तुष्ट भएर बस्छ, सन्तुष्ट भएर बस्छ है, त्यही भएर सन्तोषी श्रेष्ठ। त्यस्तै जुडो भनेको छ, जुडोमा है, जुडोमा लुडोमा मन मिलेकोसँग खेल्ने हो, मन होइन, मनिता, मनिता श्रेष्ठ, मनिता श्रेष्ठ, यसलाई कुनै तरिकाले एसोसिएट गर्न सक्छौँ होइन, मन मिलेपछि लुडो खेलौँ, जुडोलाई लुडो सम्झ्यौँ, मनिता। त्यस्तै टेबल टेनिसमा अलेक्जेन्डर शाह होइन, अलेक्जेन्डर भन्ने बित्तिकै अलेक्जेन्डर the ग्रेटले सानो टेबल खेलेर बस्दैन, पौडी खेल्न जान्छ है, पौडी पौडी पौडी, अलेक्जेन्डर शाह पौडीमा थियो भने टेबल टेनिसमा यो सलाई तान्ने, सलाई आदि स लेख्ने, नलाई लेख्ने यहाँ स आदि स, सेन्टु, सेन्टु श्रेष्ठ है, सेन्टु यहाँ ट पनि छ, सेन्टु श्रेष्ठ, टेबल टेनिसमा स्यान्टु श्रेष्ठ, स्यान्टु है, टेबल टेनिसमा यो सबाट स्यान्टु श्रेष्ठ, टेबल टेनिसमा स्यान्टु श्रेष्ठ गएका थिए। यसरी 5जनाको नाम त हामीले यहीँ याद गरिसक्यौँ, 5जनाको नाम, अरूको नाम पछाडि आइहाल्छ है, 5जना। यो खेल पनि थाहा भइसक्यो, 5वटा खेल हामीलाई खेल पनि थाहा भइसक्यो है, 5वटा खेल के केमा गएछन् भनेर। यसरी हेर्ने हो, यसरी हेर्ने। अर्को क्वेसनले अझ प्रश्न पारिहाल्छ, स्पष्ट हुने, छरपष्ट हुने होइन। त्यस्तै 17औं ग्रीष्मकालीन पारा ओलम्पिक। अब हेर्नुहोस् है, यहाँ एउटा कुरा हेर्नुहोस्, यहाँ के भनेको छ, पारा, पारा भन्ने शब्द भनेको छ। पारा भनेको चाहिँ सबैजना एकै दृष्टिकोणले सक्षम हुँदैनन्, कोही डिफरेन्टली एबल हुन्छ, व्हिल चेयरबाट पनि राम्रो बास्केटबल खेल्ने हुन्छ, कसैको हात हुँदैन तर अर्को हातले ज्याभलिन थ्रो राम्रो गर्छ होइन। यस्तो खालको खेललाई पारा ओलम्पिक भनिन्छ है। फरक क्षमता भएका व्यक्तिले पनि पाउनु पर्यो नि, लोकसेवामा कोटा पाए जस्तै। अनि त्यही फ्रान्स भन्ने देशमा 33औं ओलम्पिक भयो। कस्तो सक्षम अथवा सक्षम त भन्न मिलेन, सबैले खेल्ने ओलम्पिक भयो 33औं। यसलाई के भन्यो? 33औं ग्रीष्मकालीन ओलम्पिक भन्यो। र यसको आधा 2ले डिभाइड गर्दा कति आउँछ? 16.5, 16 दुना 32, 16.5लाई राउन्ड फिगरमा 17 हुन्छ। अनि 17औं चाहिँ के भयो? पारा ओलम्पिक भयो। 17औं पारा ओलम्पिक कहाँ भयो? त्यही फ्रान्समा। कहिले भयो? त्यही 2022मा, 24मा, सरी त्यही 2024मा। यसरी ध्यान दिनुहोस् है। पारा ओलम्पिक भनेको डिफ्रेन्टली एबल, फरक क्षमता भएकाले खेल्ने, यो चाहिँ पछि पछि छ। यसको ठ्याक्कै डबल जति जति चाहिँ के छ भन्दा ओलम्पिक, ग्रीष्मकालीन ओलम्पिक छ, ग्रीष्मकालीन ओलम्पिक। यो 81 हाम्रो लागि किन इम्पोर्टेन्ट बनिदियो भन्दा यो अगस्त 28 देखि सेप्टेम्बर 8 सम्म भएको थियो। नेपालबाट काँस्य पदक, पदक तिनवटा हुन्छ, स्वर्ण पदक, रजत पदक र काँस्य, गोल्ड, सिल्भर र ब्रोन्ज। ब्रोन्ज पाइन्, काँस्य पदक पाइन् पलेसा गोवर्धनले, पलेसा गोवर्धनले। र नेपाल सरकारले 65 लाख रुपियाँ दियो। किन भन्दा पहिलो पटक यिनले ओलम्पिकमा नेपालमा विजेता, नेपालमा ट्रफी ल्याइन्। अहिलेसम्म हामी 2004 को 14औं ओलम्पिकबाट खेल्न थालेको ओलम्पिक खेल अहिलेसम्म कसैले पनि पदक ल्याएका थिएन। यिनले पारा ओलम्पिकमा पदक ल्याइन् र यी कुन देशसँग, सरी कुन खेलसँग सम्बन्धित छिन् भनेर सोध्न सक्छ? तेक्वान्दो।
तेक्वान्दो है, पलेसा तेक्वान्दो, पलेसा गोवर्धनले तेक्वान्दो, पलेसा गोवर्धन तेक्वान्दोसँग सम्बन्धित नाम हो र यिनले नेपाललाई पहिलो पटक पदक दिलाएर वास्तविक नेपाली छोरीको पहिचान कायम राखिन्। त्यस्तै नेक्स्ट क्वेसन, 2081 साल माघ 10 मा कुन दुईटा जनावरलाई वन तथा वातावरण मन्त्रालयले एक वर्षको लागि कृषिको हानिकारक घोषणा गरिदियो? हेर्नुहोस् त कति इम्पोर्टेन्ट क्वेसन हो यो। अब कृषिमा जाने जहिले पनि बिगार गरिदिने, भत्काइदिने, मकै भाँचेर खाइदिने, रुखमा चढिदिने, किसानहरू राति सुतिरहेका हुन्छन्, बिहान उठ्दाखेरि बारीभरि फोहोर सबै चिज हटाइदिने, त्यस्तो केले गर्ला? हात्तीले गर्ला हैन, बाँदरले गर्ला, धेरै जनावरले गर्ला। तर सरकारले पहिलो पटक रातो बाँदरलाई घोषणा गर्यो भने बँदेललाई पहिला घोषणा गरेको थियो एक वर्ष थप हो। Right answer option choice D हो। Right answer option choice D हो। फेरि म दोहोऱ्याउँछु, सरकारले रातो बाँदरलाई चाहिँ पहिलो पटक, रातो बाँदरले साह्रै उच्छृङ्खल भएर चाहिँ किसानहरूको बारीलाई नष्ट गर्यो र बँदेल यो दुईटालाई अब किसानले लखेटे मारे भने पनि कानुन लाग्दैन। लखेट्ने मार्ने चाहिँ इन्टेन्सनली गर्नु भएन, बिगार गर्ने क्रममा गरे भने पनि वडाबाट सामान्य मुजुल्का गर्न सकिन्छ। हानिकारक छन्, कृषिमा बढी सताए भनेर रातो बाँदर र बँदेललाई घोषणा गरियो। यहाँ पनि ब, यहाँ पनि ब। म यसलाई कस्तो सूत्र बनाउँछु? दश दश माघ दश, बाँदर र बँदेल चुप लागेर बस। दश दश माघ दश, बाँदर र बँदेल चुप लागेर बस, तिमीहरूलाई कृषकले मार्लान्। कृषि के अरे वन तथा वातावरण मन्त्रालयले हानिकारक भन्दैकै छ, तिमीहरू मर्लाऊ, अब नजाऊ है, जङ्गलमै बस। दश दश माघ दश, दश रे दश माघ दश माघ दश, बाँदर र बँदेल चुप्प लागेर जङ्गलमै बस, बाँदर र बदल चुप्प लागेर जङ्गलमै बस रे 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 रे, नत्र मार्छन् तिनीहरूले, उनीहरूको खानेकुरा खान नजाऊ, मार्छन्। यति कुरा है। ओके, अब बेलायतका राजकुमार एडवार्ड श्रीमती सोफियासँग कहिले नेपाल आए? अब बेलायतका राजकुमार भन्ने बित्तिकै ठुला मान्छे हुन् है। अब एडवार्ड श्रीमती सोफियासँग रोमान्टिक हुने गरी आए नेपाल घुम्न भने फेब्रुअरीमा आउनु पर्यो, रोमान्टिक महिना फेब्रुअरी। अनि फेब्रुअरी 14 मा आए त होइन, 4 मा चाहिँ आए, 14 मा अन्तै जाने अरे क्या, 14 मा अन्तै जाने अरे, फेब्रुअरी 4 मा आए। बेलायतको राजकुमार जस्तो मान्छे चारवटा बडीगार्ड लिएर आए, पूर्व पश्चिम उत्तर दक्षिणमा चारवटा बडीगार्डसँग आए फेब्रुअरी 4। रोमान्टिक हुन आए, फेब्रुअरीमा आए। फेब्रुअरी 14 मा 10 घटाइदिनुहोस्, फेब्रुअरी 4 मा आए, रानी सोफियासँग आए, गर्लफ्रेन्डसँग आए, घुम्न आए, रमाइलो गर्न आए। को आए? एडवार्ड। कोसँग? सोफियासँग। कहिले आए? फेब्रुअरी 4 मा। मानव विकासको सूचकाङ्कको सम्बन्धमा तलको भनाइ विचार गर्नुहोस्। हेर्नुहोस् है, अब हामीलाई UNDP, United Nations Development Programme, UNDP ले एकैछिन है, UNDP ले के गरेको छ भने अहिले हालसालैको रिपोर्टमा 23-24 भनेर यो रिपोर्टमा हाम्रो पोजिसन भनिदिएको छ। हामी 0.60 अङ्कका साथ विश्वमा 146औं स्थानमा छौँ है। हाम्रो मानव विकासको सूचकाङ्क यहाँनिर छ भनिदिएको छ। हालको अवस्था ठिक छ, एक सही छ, एक सही छ, एक सही छ है, यो ठिक छ। अब 16 योजनाको अन्त्यमा हामी यो 6 लाई लेख्छु, 0.650 बनाउने अभिलाषामा छौँ, यो पनि ठिक छ, दोस्रो पनि ठिक छ, दोस्रो पनि ठिक छ। एक मात्र सही पनि रङ भयो, दुई मात्र सही पनि रङ भयो, कि तीन मात्र सही हुनु पर्यो कि सबै सही हुनु पर्यो? तीन मात्र सही हुनै सक्दैन, त्यसकारणले सबै सही राइट आन्सर हो। यो थाहा भएन भने पनि सकियो। तर पनि दीर्घकालीन सोच भनेको 2100 सम्ममा हामी कति पुग्छौँ भन्दा 6 मा 1 थप्छौँ, 5 मा 1 थप्छौँ, 6 मा 1 थप्छौँ, 5 मा 1 थप्छौँ। कहिलेकाहीँ यही मात्रै पनि क्वेसन आइदिन्छ है। मानव विकासको सूचकाङ्कमा दीर्घकालीन सोचमा हाम्रो कति पुग्ने लक्ष्य छ यो पनि आइदिन सक्छ। हेर्नुहोस् है क्वेसनको, हेर्नुहोस् कसरी मैले ब्लेन्ड गरेर खिचडी बनाएर धेरै खालको क्वेसन ल्याएको छ। र अर्को भिडियो पनि हेर्नुहोस्, यो दुईटा भिडियोमा धेरैभन्दा धेरै कन्टेन्टहरू छ। यसरी नै क्वेसन एन्सरको फर्मेटमा म धेरैभन्दा धेरै कुरा सिकाउने छु हजुरहरूलाई जो रेगुलर हेरिरहनु भएको छ। र केही साथीहरूलाई मैले भन्नै पर्ने कुरा छ, केही इन्स्टिच्युटहरूसँग पढाउँदा खासै मजा हुन छोडेको छ अहिले। उनीहरूले 2 दिनमा कोर्स सिधाइदिनु भन्छन्, क्वेसन एन्सर डिस्कस गर्न पनि त्यति रमाइलो मान्दैनन्। विद्यार्थीको नाम यसरी निस्किन्छ, हजुर मलाई 5-6 वटा क्लासेस पढाउन दिनुहोस् भन्दा होइन, 3टा क्लासमै सिधाइदिनुहोस् भन्छन्। त्यस कारणले यसको मुक्तिको लागि केही समय पछाडि म घोषणा गर्दैछु, विद्यार्थीलाई कन्टेन्ट बेस र क्वेसन एन्सर बेसमा राम्रोसँग सिकाउने, 3-4 महिना सिकायो भने जीके फिलिली हुन्छ। त्यस पछाडि अनि यही जीके को केही कन्टेन्टले हामी रिटर्नलाई राम्रो गर्न सक्छौँ अनि रिटर्नमा पनि जान्छौँ। त्यस कारणले मैले प्रत्येक च्याप्टरमा मेरो अहिले कामै यही छ, कन्भर्ट गर्ने, क्वेसन आन्सरमा जाने, ट्रिक सिकाउने, आइडिया सिकाउने र तपाईँहरू जोडिनुपर्छ। जहाँ पढिसके पनि एकपल्ट पढ्नुहोस्, जोडिनुहोस्। म जीके को टाइमै 1 घन्टा होइन 2-2.5 घन्टासम्म कन्टिन्युस हरेक दिन डिस्कस गर्ने, हरेक दिन केही क्वेसन आन्सर, हप्तामा एकपटक महाकुम्भ, नोटहरू डिजिटल नोट, त्यस्तै गरी यो सारा चिजको सहजीकरण गर्ने र मेमोरीको लागि चाहिँ अब 1-2 दिनमा एनाउन्स हुन्छ, सम्भवतः भोलि पर्सि यो शनिबारसम्म एनाउन्स हुन्छ। नयाँ मेमोरीको एउटा सेमिनार हुँदैछ, अनलाइनबाट हुन्छ, सस्तो रेटमा हुन्छ, जोइन हुनुहोला। र यसरी नै हामी डेभलप हुँदै अगाडि बढौँ, हाम्रो एउटा समूह बनाऊँ, ग्रुप बनाऊँ, सबै सेवामा जोड्यौँ। पछि सेवाभित्र पनि तपाईँलाई हामी र हामीलाई तपाईँ चाहिन्छ, हामी अगाडि बढ्नुपर्छ। यो टेक्निक टुल्ससहित एकपटक पढिसक्नु भएको छ, ठिक छ, फेरि एकपटक चाहिँ यो आइडियासहित हामी सबैजना एउटा ग्रुप बनाएर अध्ययन गर्न सक्छौँ। जीके जति सारा चिज एउटै प्याटर्नमा, एउटै तरिकाले, सजिलो तरिकाले, आनन्दसँग कन्फ्युज यहाँ आउन सक्छ। टाइप 1 यो हो, टाइप 2 यो हो, यस्तो पिक्चरबाट पढ्ने, यसको खालकोमा अहिलेसम्म तपाईँले पढेका भन्दा फरक स्वरूपमा, नयाँ स्वरूपमा, टक्क दिमागमा बस्ने गरी, एनालाइसिस गर्ने गरी यो पार्ट अब डेभलप हुँदैछ, चाँडै चाँडै डेभलप हुँदैछ है। त्यसमा हामी तयारी गर्दैछौँ। 2024 को विभिन्न मुलुकको 2024 को विभिन्न सूचकाङ्कको आधारमा देखाएको मध्ये गलत जोडा पत्ता लगाउनुहोस्। नेपाल कहाँ कहाँ छ त? 2024 को अवस्थामा नेपाल कहाँ कहाँ छ त भन्दा भोकमरी सूचकाङ्कमा नेपाल कहाँ छ? भोकमरी सूचकाङ्कमा नेपाल कहाँ छ? भोकमरी सूचकाङ्कमा नेपालको पोजिसन 68औं हो। यसको पनि मैले टेक्निक सहित भिडियो बनाएको छ युट्युबमा। विधिको सूचकाङ्कमा 69 हो। भोकमरी कम भएपछि आफै विधिको शासन हुन्छ, अर्थात् 6लाई 9, 9लाई 6 देखिरह्यो। इङ्ग्लिसमा त यस्तै देखिन्छ, यताबाट हेर्ने र यताबाट हेर्नेले, यताबाट हेर्नेले यसलाई 9 भन्छ, यताबाट हेर्नेले यसलाई 6 भन्छ। यसरी 6 र 9 देखिरह्यो भने विधिको शासन हुँदैन। विधिको शासन हुन 6लाई 6 नै, 9लाई 9लै देख्नुपर्छ है। भोकमरी छ नेपालमा भन्दा भोकमरी छ नि नेपालमा, के को छ? दुईटा रोटीको लागि भोकमरी छ, 6 र 8, 6 र 8 भोकमरी छ। भोकमरी हराएपछि विधिको शासन हुन्छ 69। विश्व शान्ति सूचकाङ्कमा नेपाल कति छ? 80औंमै हो। विश्व शान्ति भन्ने बित्तिकै यो हाम्रो पृथ्वी शान्ति, यो आकाश शान्ति, यो चाहिँ स्वर्गलोक शान्ति, तिनै लोक शान्ति बनाउँदा 80 भयो, तिनवटा डल्लाले 80औं स्थानमा छ, यो ठिक छ। लैङ्गिक असमानता जेन्डर ग्यापमा 118औं स्थान भनेको छ, यो गलत छ। लैङ्गिक असमानतामा नेपाल 117औं स्थानमा छ, 117, 118 होइन। एक महिलालाई एक पुरुषले साथ दियो भने मात्रै लैङ्गिक असमानता हट्छ। एक महिला, हरेक महिलालाई हरेक पुरुषले साथ दिनु पर्यो, भाँडा मस्काइदिनु पर्यो, बच्चा हेरिदिनु पर्यो, तिमी पनि अफिस आऊ, तिमी पनि नाम निकाल भनिदिनु पर्यो। खालि यहीँ गरेर I love you साइलभ भनेर मात्रै चल्दैन। अब समानताको लागि समान हुन एक महिलालाई एक पुरुषले साथ दिनु पर्यो। एक महिलालाई एक पुरुषले साथ दियो भने बल्ल अगाडि बढ्छ, नाम पनि निस्किन्छ, अगाडि पनि बढ्न सकिन्छ। यो गलत छ, यो गलत छ, असमानता गलत छ। नेक्स्ट क्वेसन हेरौँ। 2025 जनवरी 1 देखि 2039 डिसेम्बर लास्टसम्म जन्मेको बच्चालाई के भनिन्छ? नयाँ जेनेरेसनको सुरुवात भयो, नयाँ जेनेरेसनको सुरुवात भयो, नयाँ नाम आयो। अब मान्छे ट्याब्लेट लिएर जन्मिन थाले, अब मान्छे जन्मिने बित्तिकै मोबाइल चलाउन थाले, आर्टिफिसियल इन्टेलिजेन्स युज गर्न थाले। त्यस कारणले 2025 को 1 र 1 मा जन्मिएको बच्चालाई नयाँ नाम दियो, नयाँ नाम दियो। के के हो त? जेनेरेसन बिटा, जेनेरेसन बिटा भन्यो एमा, जेनेरेसन गामा भन्यो बीमा, generation zeta, generation alpha. Right answer के हो त यसको? यो क्वेसन पनि इम्पोर्टेन्ट छ, यस्ता क्वेसनलाई नजरअन्दाज गर्न मिल्दैन, यस्ता क्वेसन हेर्नुपर्छ। 25 जनवरी 1 देखि जन्मिएको बच्चालाई जेनेरेसन बिटा भनिन्छ। मेरो बेटा, मेरो बेटा, बेटा जन्मियो, जेनेरेसन बेटा, बेटाबाट बिटा। 25मा जन्मियो मेरो बेटा, 25मा जन्मियो मेरो छोरा, मेरो बेटा, बेटाबाट बिटा, जेनेरेसन बिटा। ल, यो फर्स्ट पार्ट हामी यति नै गर्छौँ। सेकेन्ड पार्टमा म बाँकी प्रसङ्ग जोड्ने नै छु। केही समय ढिलो भयो भिडियो आउन, यसको लागि क्षमा चाहन्छु। मेरो क्लासको लोड एकदमै धेरै बढी भएको कारणले, बिहानदेखि ननस्टप क्लास धेरै भएको कारणले भएको हो। तपाईँहरूलाई पनि म सपोर्ट गर्ने नै छु। हस्त, thank you very much.